तपाईँ हामी सबैलाई थाहा छ, नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको पुनर्स्थापना गर्ने र यो सङ्घीयता मुलुकको लागि घाँडो हो र सङ्घीयताको खारेजी गर्ने र अखण्ड नेपालको निर्माण गर्ने र यो धर्मनिरपेक्षताको खारेजी र धर्मसापेक्ष हिन्दू राष्ट्र नेपालको निर्माण गर्ने, भ्रष्टाचारको जरैसँग उखेलेर फाल्ने र समग्र यो गौतम बुद्ध जन्मेको देशमा शान्तिका लागि र सामाजिक सद्भाव, जातीय सद्भाव र धार्मिक सद्भावका लागि एउटा राष्ट्रको एउटा मेरुदण्डको रूपमा उभिएको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने कुरामा तपाईँहरू सबैलाई जगजाहेर छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो नीति, निष्ठा, सिद्धान्त र विचारलाई प्रतिपादित गर्ने उद्देश्य अनुरूप यसले आफ्नो नेपालीहरूको एकताको प्रतीक नेपालको राज संस्थाको बारेमा बोल्नु स्वाभाविक एउटा प्रक्रिया हो र नेपालको राज संस्थालाई पुनर्स्थापन गर्नुपर्छ र एउटा धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल देशमा राख्नुपर्छ। एउटा विश्वको एउटा चाहिँ इतिहासमा एउटै मात्र हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल जहाँ पशुपतिनाथ, मुक्तिनाथ र बुद्ध जन्मेको देशलाई, शान्तिको दूत भएको देशलाई, यो देशलाई धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भनेर बोल्नु राष्ट्रिय प्रजातन्त्र पार्टीको परम दायित्व, कर्तव्य र जवाफदेहिता पनि हो भन्ने हामी ठहर गर्दछौँ। र हामीले एउटा एकताको प्रतीक रूपमा मानेको नेपालको राज संस्थालाई पुनर्स्थापित गर्ने कुराहरू बोल्दै गर्दा कुनै विपक्षी दलको नेतालाई टाउको दुख्नु पर्ने र राजालाई भूत, प्रेत र पिशाच भनेर गाली गरिरहनु पर्ने र उनीहरूले राजालाई तथा नाम गाली गरिरहँदा हामी मूक दर्शक बनेर हेर्नको लागि हामी जन्मेका होइनौँ। किनभने हामीले कुनै पार्टीका नेतालाई कुनै कार्ल मार्क्सका सन्तान र कुनै माओसेतुङका सन्तान र कोही स्टालिनका सन्तान र कोही होचिमिनका सन्तान र विदेशीले जन्माएका सन्तान भनेर हामीले भनेका छैनौँ। खैर, उनीहरू पनि यो देशका नेपाली नागरिक नै हुन्। विपक्षी दलका नेतालाई हामीले कहिले त्यस्ता आरोप लगाएनौँ र हामीले नेपालका राजालाई नेपालको राज संस्था पुनर्स्थापन हुनुपर्छ भन्दा हामीलाई राजतन्त्रको भूतको सवार गरेका भनेर अभिव्यक्ति दिँदै गर्दा हामी चुप लाएर बस्ने कुरा हुँदैन। त्यो हुनाले राज संस्थाका विरुद्धमा बोल्ने अधिकार उहाँहरूलाई छ, हामी पनि गणतन्त्रका विरुद्धमा बोल्ने अधिकार हामी पनि राख्छौँ। तर त्यसको अर्थ यो होइन राजाका विरुद्ध विषयमा नाना थरी शब्द बोलिरहँदा हामीले केही कुराहरू प्रतिवाद गरेका हौँ। यद्यपि यस्ता कुराहरू भनेका राजनैतिक कुराहरू हुन्। नेपाल पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रमा गएको कुरा हामीले महसुस गरेका छौँ। तर गणतन्त्रको नाउँमा छाडातन्त्र हुँदै गर्दा र मनपरी ढङ्गले राजनीतिमा विकृति, विसङ्गति र व्यथितिले देशको सम्पत्ति ब्रह्मलुट गर्दै गर्दा, बालुवाटार बेच्दै गर्दा, सुन तस्कर गर्दै गर्दा, देशको धर्म नाश गर्दै गर्दा, राष्ट्रको स्वाधीनता नोक्सान नाश पार्दै गर्दै गर्दा, देशको सार्वभौम सत्तामा हनन गर्दै गर्दा र राष्ट्रियतालाई बन्धक गर्दै गर्दा चुप लाएर बस्न राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मेको होइन। भलै देशमा सबै गणतन्त्रवादी छन्, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यस्तो दल हौँ जो यो माटोमा जन्मियो, जसले यो धर्म संस्कृतिलाई शिरमा राखेर यो देशको शान्ति, सुशासन र राष्ट्रको र राष्ट्रिय अखण्डताको र राष्ट्रको स्वाधीनताको र राजासहितको प्रजातन्त्र स्थापित गर्छु भनेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी भएका नाताले हामीले त्यसको लागि मुखरित गर्नु, त्यसका लागि बोल्नु हाम्रो स्वाभाविक प्रक्रिया मध्येको एउटा प्रणाली हो। र यसरी आफ्ना कुराहरू राख्ने क्रममा नेकपा एमालेका एउटा सीमित भक्तपुरले चिनेका नेताले राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन, भक्तपुरवासीको मुटुको ढुकढुकी, सिङ्गो भक्तपुर वासीले आदर र सम्मानले हेरेको व्यक्तित्व, कहिल्यै पनि यो दल र त्यो दल नभनिकन भक्तपुरले आफ्नो चिनारी दिएको व्यक्तित्व स्वर्गीय सुरेन्द्र प्रताप शाहमाथि एउटा 113 रोपनीभन्दा बढ्ता जग्गा बेचबिखन गरेको, प्रति जग्गा अवचलन गरेको भन्ने खालको जुन खालको आरोप लगाइरहँदा हाम्रो सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यस विषयमा ध्यान आकर्षण भएको छ। र यस विषयमा म जो जसले बोलेको छ त्यो अमुक व्यक्तिप्रति म खेद व्यक्त गर्न चाहन्छु, उहाँप्रति म गलत कुरालाई म भर्सना गर्न चाहन्छु। र उहाँले इमिडिएटली स्वर्गीय सुरेन्द्र प्रताप शाहका बाउछोरामाथि लगाएको आरोप उहाँले इमिडिएटली एक हप्ताभित्र उहाँले आफूले गल्ती गरेका कुराहरू आत्मआलोचना गर्दै स्वीकार्दै उहाँले यसै फेरि उहाँले प्रेस मिट गरेर मैले बोलेका कुराहरू अफवाहमा मैले बोलेछु, मैले आफ्नो विक्षिप्तपनाका कारणले बोलेछु, मलाई अहिले समसामयिक राजनीतिक व्यवस्थामा दुर्गा प्रसाईसँग मेरो टसलका कारणले तनावपूर्ण अवस्थामा मैले बोलेछु, मैले गल्ती गरेछु भनेर उहाँलाई आत्मआलोचना गर्नको लागि म एक हप्ताको लागि मौका पनि प्रदान गर्न चाहन्छु तपाईँको सञ्चारका माध्यमबाट भनेर म निवेदन पनि गर्न चाहन्छु।
म अन्तिममा एउटा कुरा महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु। हाम्रो लागि कुनै दलसँग आग्रह पूर्वाग्रह छैन। हाम्रो लागि सबैसँग समाज समदूरीका दृष्टिकोणले हेरेका छौँ। यद्यपि हामी देशका सबै गणतन्त्रवादी दलहरूभन्दा हामी बिल्कुल रूपमा फरक छौँ, यो हामी सधैँ भनिरहेका छौँ र यो साँचो र सत्य पनि हो। अहिले सङ्घीय संसद मान्य दुर्लभ थापा अहिले स्वास्थ्य उपचारको लागि इन्डियामा गइरहनु भएको छ, उहाँको म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी मानवीय संवेदनशीलताले भरिएका राष्ट्रिय प्रजातन्त्र पार्टीको दल भएका नाताले अब उपरान्त यस्ता अराजक कुराहरू, यस्ता भ्रामक कुराहरू, यस्ता कपोकल्पित कुराहरू र हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि व्यक्ति विशेष र कुनै पनि व्यक्तिलाई छोएर अब आइन्दा नबोल्नको लागि म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म एक खालको चेतावनी पनि दिन चाहन्छु। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ललकार्नु भएको छ। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट कति हो, उसको भोटभन्दा बढी म जुलुस ल्याएर देखाउँछु भन्नुभएको छ। म यसै पत्रकार सम्मेलन मार्फत म भन्न चाहन्छु, चाहिँ एमालेको नेता महेश बस्नेतलाई म भन्न चाहन्छु, हिजो 51 सालमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 मा हामी थोरै थोरै मतले मात्रै पराजित भएका हौँ। हामी दोस्रो उपविजेता भएको दल हो यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका केही हाम्रा नेता साथीहरूलाई चोरेर, हाम्रै साथीहरूको आडबलमा, हाम्रै साथीहरूको बुइ चढेर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी माथि त्यो खालको चाहिँ उहाँ यस्ता खालका अभिव्यक्ति नदिनको लागि मलाई म सचेत गराउन चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीका नजरले, राष्ट्रिय प्रजातन्त्र पार्टीका दृष्टिकोणले हाम्रा यी गणतन्त्रवादीहरूसँग कुनैसँग आग्रह पूर्वाग्रह र शत्रुताको कुनै पनि भाव छैन। यद्यपि हामी सबैसँग राजनीतिक दलले सहकार्य गर्न चाहन्छौँ। हामी राजनीतिक ढङ्गबाटै हामी आफ्ना कुराहरू समीकरण निराकरण गर्न चाहन्छौँ, भलै हाम्रा दृष्टिकोण फरक होलान्, तर कुनै पनि व्यक्तिलाई आलोचना गरेर, कुनै पनि व्यक्तिको चरित्र हत्या हुने गरी, कुनै पनि व्यक्तिको इज्जत र अपमानमा दखल पुग्ने गरी गाली बेइज्जती गर्ने गरेको अपमान कुनै किमार्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकार गर्न सक्दैन। यसको लागि जेसुकै मूल्य तिर्न राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ। स्वर्गीय सुरेन्द्र प्रताप शाहप्रति गरेको अनादर इमिडिएटली एक हप्ताभित्र उहाँले आत्मालोचना सहितको प्रेस मिट गरेर उहाँले त्यो फिर्ता लिनलाई म आग्रह गर्न चाहन्छु। र अन्यथा उहाँले गरेको गाली बेइज्जती, उहाँले गरेको त्यो दुष्व्यवहारप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको ध्यान आकर्षण भएको छ, खेद प्रकट गर्छ र यो पहिलो चरणमा पत्रकार सम्मेलन मार्फत हामी जान्छौँ र दोस्रो चरण तेस्रो चरण कार्यक्रमहरू पनि हामी अगाडि बढाउँदै जाने कुरा म अनुरोध गर्न चाहन्छु। मेरो महेश बस्नेतसँग मेरो मित्र साथी हुनुहुन्छ, उहाँसँग मेरो कुनै आग्रह पूर्वाग्रह छैन र उहाँलाई पनि राजनीतिक ढङ्गले नै, राजनीतिक नेताको हिसाबले नै प्रस्तुत हुन म आग्रह गर्न चाहन्छु। राजनीतिक हिसाबले बहस गरौँ, राजनीतिक हिसाबले डिल गरौँ, भक्तपुरमा बसेर राजनीति गर्नु छ, त्यही ढङ्गले राजनीति गर्न म आग्रह गर्न चाहन्छु। जहाँसँग दुर्गा प्रसाई र उहाँसँग उहाँको जुन कार्यक्रम छ, हाम्रो नीति विचार र सिद्धान्त र निष्ठाका हिसाबले दुर्गा प्रसाईले त्यो अभिव्यक्तिलाई उहाँले त्यो अभियानलाई उहाँले लिएर हिँडेका कारणले हामीले उहाँलाई आफ्नो स्वतःस्फूर्त ढङ्गमा सहभागी हुने कुरालाई हामीले रोकटोक गरेका छैनौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले नीतिगत निर्णय गरेर त्यो कार्यक्रममा सहभागी गराउनै पर्छ भनेर हामीले त्यस्तो नीतिगत निर्णय पनि नगरेको कुरा म निवेदन गर्न चाहन्छु। यसो हुनाले हामीलाई दुर्गा प्रसाई र महेश बस्नेतप्रति हामीलाई कुन नजिक र कुन टाढा भनेर हामीलाई अहिले कुनै पनि हिसाबले हामीले त्यो हेरिरहेको अवस्था छैन। हामीलाई हाम्रा मुद्दा जो नेताले बोल्छ, हाम्रा मुद्दाको विषयमा जो नेता अगाडि सर्छ त्यसलाई हामीले समर्थन गर्नु हाम्रो नैतिकताको पनि हिसाब हुन्छ। त्यो हिसाबले मात्रै हामीले उसँग केही समर्थन गरेको अवस्था छ। र 7 गतेका दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू अथवा राजा चाहने, हिन्दू धर्म चाहने, संहिता नचाहने, भ्रष्टाचार नचाहने मान्छेहरूको त्यो दुर्गा प्रसाई कार्यक्रममा सहभागी हुने कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।
एसटिभी नेपाल, हरपल एक विश्वासिलो समाचार।